त्यसो भए त उनीहरूले गरेको काम त ठिकै भयो नि परिणामले त।
तपाईँ वाक स्वतन्त्रता, पत्रकारिता स्वतन्त्रता तपाईँमा छ, त्यसैले तपाईँले क्वेसन गर्नुभएको छ, त्यसको लागि धन्यवाद। कस्ता कहाँ गए, के को छोरा दरबारमा राइट तेरिका। म त हाँसो लागेर आउँछ तपाईँको क्वेसन सुन्दाखेरि, हाँसो लाग्यो मलाई, हाँसिदिउँ म एकचोटि, सुन्नुहोस् न कुरा। अरे यार, भएको पनि गुमाएको मान्छे हो, मेरो भएभरको जमिन घर पनि गुमाएको मान्छे हो म, मेरो दाइ पनि गुमाएको मान्छे हो, म आफै गोली खाएर बाँचेको मान्छे हुँ। मेरो घर चाहिँ मकवानपुर जिल्ला हेटौडा, र म चाहिँ पूर्व 10 वर्षको जनयुद्धमा बन्दुक बोकेर यो देश र जनताले मुक्ति पाउनुपर्छ, सबै जनताहरू बराबर हुनुपर्छ, कोही ठुलो र सानो हुनु हुँदैन भनेर बन्दुक बोकेर हिँडेको एक सिपाही हुँ।
अब उहाँको पनि परिचय लिउँ। सर, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ मदन बराइली।
मेरो नाम चाहिँ मङ्गलसिंह प्रजा चेपाङ।
दर्शकवृन्द, आज हामीसँग पूर्व लडाकु, उहाँ लोपोन्मुख जातिको, अझ प्रष्ट रूपमा भन्नुपर्दाखेरि चेपाङ जातिको व्यक्ति समेत हुनुहुन्छ। तत्कालीन माओवादी जनयुद्धका समय कमान्डरको भूमिका निर्वाह गरेका प्रचण्डलाई जनयुद्धकालीन घटनाहरूसँग सम्बन्धित आरोपहरू लगाएर सर्वोच्च अदालतमा मुद्दा दायर भएको अवस्था छ र उनलाई जेलमा कोचेर गणतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने केही समूहहरू पनि यस बेला उदाएको देखिन्छ। विभिन्न जनताहरूलाई आन्दोलित गरेर ज्यान बलिदानी गर्नको लागि उकासे भनेर जो आरोप लागेको छ, सोही आरोपको परिणामस्वरूप उनी अहिले अदालतको कठघरामा घेरिएको अवस्था छ। आज हामी यही जनयुद्धसँग प्रत्यक्ष संलग्न भएर शरीर समेत अपाङ्ग बनाएका तिनै योद्धा लडाकुसँग त्यस युद्धकालीन घटनाहरूको बारेमा स्मरण गर्नेछौँ र प्रचण्डलाई जेलमा कोच्ने कि उनलाई निकाल्ने त यस बारेमा खरो बहस गर्ने प्रयास गर्नेछौँ। प्रचण्डलाई अदालतमा मुद्दा दायर भयो, के भन्नुहुन्छ तपाईँ?
चेतावनी दिन चाहन्छु यार, के हो, के सम्झेको तपाईँहरूले? यहाँ तिमीहरूले के सम्झेको छौ भने हामी मर्ने तयार भएको मान्छेलाई के तिमीहरूले धम्क्याउने, मुद्दाहरू धम्काउनु खोज्ने? त्यस्ता मुद्दा सुद्धा यदि चाहियो भने हामी अदालतबाट उडाइदिन्छौँ। के सोचेको छ? पहिला हामीसँग केही पनि थिएन, आज हामीसँग हाम्रै पूर्व जन्म सेनाको साथीहरू आर्मीमा छ, आर्मीको जमिनसम्मको मान्छे हाम्रै मान्छेहरू छ, पुलिसमा एआइजी डिआइजी हाम्रै मान्छेहरू हुन्छन्। पहिला त्यतिखेर केही पनि थिएन, त्यतिखेर त केही गर्न सकेन। आज हरेक तपाईँको सरकारी पुलिसमा, आर्मीमा, जुनसुकै निकायमा हाम्रो पनि मान्छे छ। हेक्का होस्, यदि हामीले युद्धको घोषणा गऱ्यो भने पुलिस आर्मीहरूको आधी मान्छेहरू बन्दुक बोकेर विद्रोह गरिन्छन्। जान्दिने विषय हो यो। प्रचण्डले मुद्दा हाल्नु खोज्ने तेरो बलको पेय हो यो देश, जसले अधिकार ल्याइदियो लडेर यार, आफ्नो मन तयार अधिकार ल्याइदियो।
अब त प्रचण्ड कार्यकर्ताहरूमाथि पनि मुद्दा लाग्दैछ, तपाईँहरू पनि अब काल कोठरीमा जाकिनु हुँदैछ, हेक्का गर्नुहोस्।
त्यही भएर मैले भन्दछु, यो देशमा तपाईँ, म, अरू सबै महिला सबैले अधिकार पाउनुपर्छ लड्ने मुद्दा हाल्ने को हो तिनीहरू? जसले बन्दुकको ब पनि देखेको छैन, बन्दुक चलाउन आउँछ तिनीहरूलाई, बन्दुकसँग खेले लुगामारी खेलेको मान्छे हो। जब यार यत्रो परिबन्ध दिएको हेर्नुहोस् त, महिलाले अधिकार पाएको छैन यो देशमा गणतन्त्र आएपछि। अनि राजावादीहरू त्यो मण्डलहरू के भन्छ, राजाले बनाइदिएको बाटोमा हिँड्छ, ठुलो कुरा गर्छ। तेरो बाउले यो 250 वर्ष राजा सत्ता चलाएको होइन? आज गणतन्त्र आएको जम्मा 16 वर्ष भयो त। हेर्नुहोस् त, हरेक गाउँ गाउँमा बाटो बनेको छ, खानेपानी पुगेको छ, बत्ती पुगेको छ। कसले गर्दा त्यो माओवादीले गर्दा त्यो यही गणतन्त्रको व्यवस्थामा आएको नि। अनि ठुलो कुरा गर्नु तिनीहरूले। त्यसकारण जुनसुकै हालतमा पनि, जुनसुकै मण्डलले सण्डलले गणतन्त्र विरोधी जुनसुकै किसिमबाट हामी प्रतिकार गर्न तयार छौँ। चाहे बन्दुक बोकेर, बन्दुक हामी बोक्दैनौँ अहिले, तर यार बोक्दैन भन्दा भन्दै 2052 सालमा मान्छे हामीले के बन्दुकले रहरले बोके हो? यदि प्रचण्डलाई यहाँको कुनै झोलेहरू झ्याम्टेहरूले, कुनै वकिल कालो कोट लाउने वकिलहरूले होइन, तपाईँको अमेरिकाको डलर खाँदै, भारतीय तपाईँको चाहिँ भारू खाँदै प्रचण्डलाई जेल हाल्न खोज्ने, को हो त्यो प्रचण्डलाई जेल हाल्न खोज्ने? अरे यहाँ प्रचण्ड कुनै भागोटी खेर आएको हो? प्रचण्ड यो देशमा अन्याय थियो, अत्याचार थियो, यो देशमा एउटा राजाले दास बनाएर राखेको जनतालाई मुक्ति दिलाउनको लागि आएको प्रचण्ड हो।
अब प्रचण्ड जेल पछाडि अब तपाईँहरूको पालो आउँदैछ, तयारी हो?
प्रचण्ड जेल जाँदैन, हामी पनि जाँदैनौँ। यदि प्रचण्ड जेल गयो भने यो देशको जेल सेल सबै भत्किन्छ, भत्ता भुङ्नु हुन्छ, हामी ध्वस्त पारिदिन्छौँ। आज मैले गोली खाएर मेरो दाइ मरेर, केही मान्छे मरेर हजारौँ मान्छे स्वतन्त्र भएको छ। महिलाहरू हेर्नुहुन्छ, हरेक वडादेखि तपाईँको केन्द्रसम्म महिलाहरू राष्ट्रपतिसम्म बनिसकेको छ।
तपाईँ चेपाङ जातिको युवा, तपाईँकै जातिको उत्थानको लागि माओवादीले जनयुद्ध गरे भन्छ, गरो के त?
हो, गरेकै हो, गरेकै हो।
तपाईँले के पाउनुभयो?
आज त्यही विषय भन्नु छु, मैले व्यक्तिगत रूपबाट पाउनु केही पनि छैन भन्दैछु त मैले।
तपाईँको समुदायले के पायो?
आज समग्र जनताले पाएको छैन। यहाँ हेर्नुहोस् त, तपाईँको हरेक गाउँ गाउँमा वडामा महिला दुईवटा महिला हुनैपर्छ हो। महिलाले सुन्नुपर्छ, महिलाले बुझ्नुपर्छ,
अनि घाइतेहरूको उपचार गरेन माओवादीले, अझ बढी पीडा थपिदियो।
त्यो गर्नुपर्छ, गर्छ गर्छ। अर्को कुरा भन्नु, यो देशमा तपाईँको माओवादीको जन्म सेनाहरूलाई टोटललाई सेना समायोजन गर्नुपर्छ, आर्मी बनाउनुपर्छ र हरेक तपाईँको बोर्डरमा सुरक्षा दिनुपर्छ भन्दाखेरि माने त्यतिखेर काङ्ग्रेस एमाले यदि गएर हामी गर्थ्यौँ सुरक्षा छ, मुटु छ। हाम्रो 19,000 जुन सेना थियो तिनीहरूलाई पुरै तपाईँको सेना बनाइदिएर आज तपाईँको बोर्डरमा खडा भए त्यहाँको आर्मीसँग हामी लड्थ्यौँ नि यार। अनि केही आर्मी राखेको छ, तिनीहरूलाई भित्रको भित्र राखेको छ, ए उता म्युजियममा आएको छ। अर्को हेर्नु त्यहाँ तपाईँको यो के प्रसाई भन्छ नि, दुर्गा प्रसाई, त्यो भन्ने मान्छे यहाँ आएर के अरे राजा धर्म बचाउँ रे क्या, के अरे तपाईँको धर्म संस्कृति बचाउँ रे, राष्ट्र बचाउँ रे, राष्ट्र यहाँ काठमाडौँ आएर बस्छ, जान तेरो भएकोमा जान, त्यहाँ तपाईँको बोर्डरमा जान, त्यहाँ गएर गनसन बोकेर बस लड्न, त्यहाँ बस्छ राष्ट्र। त धर्म बचाउने तेरो धर्म कसले खाइदियो, कसले किन्थ्यो तेरो धर्म? तेरो धर्म जान्छ त मान्न स्वतन्त्र भएर, म धर्मै मान्दिनँ, म भगवान् मान्छु, आफ्नो आत्मालाई मान्छु, स्वतन्त्र हुने हो त। हेर्नुहोस् त यहाँ कस्ता कस्ता मान्छेहरू आएको छ, जे पाए त्यो बोल्ने, गणतन्त्र त हो, बोल्न पाउनु छुट छ, तर जे पाए त्यो बोल्दैन नि, जे पाए त्यो बोल्दैन भने यस्तो नै हुन्छ। कति सहने हामीले ल्याएको व्यवस्थामा हामीलाई उल्टाएर तिनीहरू खाएर त कुकुरले गु घिचा भन्दा पनि बढी घिचाएको छ। उल्टे 5 मिनटमा प्रचण्ड जेल गएको 5 मिनट ध्वस्त पारिदिन्छौँ। मान्छेले खोक्ने होइन नि त, माओवादीले गरेर आएको छ। स्थिति हेर्नुहोस् त, इतिहास हेर्नुहोस्, माओवादीले इतिहास देखाएर आएको छ। कुनै यो सानसानो कुरा यहाँ सामान्य उमा गएर बाटोमा गएर जिन्दाबाद मुर्दाबाद भन्दै आन्दोलन गर्ने माओवादी हो। माओवादी बन्दुक बोकेर होइन, बन्दुकसँग गोलीसँग नडराएर बर्र लडेर आएको माओवादी हो। प्रचण्डले एक आसन दिनुहोस्, हामी
किन हिजो काङ्ग्रेसले पनि बन्दुकसँग लडेको हो, एमाले पनि लडेको हो, माओवादी मात्रैले लडेको हो,
त्यही भएर म भन्छु, नेपाली काङ्ग्रेसले पनि त्यही कुरा मैले भन्छु, नेपाली काङ्ग्रेसले 2007 सालमा बन्दुक उठाएकै भन्ने मुक्ति सेना पनि बनाएको रे, हामीले सुनेको छौँ। त्यतिखेर कोही कसैलाई कारवाही भयो? कोही गयो मुद्दा हाल्न? राजाले आफ्नै भाइ दाइ मारेको भने यहाँ मारेको हो, खोइ त्यसलाई कारवाही गरेको?
ज्ञानेन्द्रले मारेको होइन।
जसले यार इमान्दारीपूर्वक प्रचण्डले मैले 5 हजारको जिम्मा म लिन्छु भनेको अरूले भन्नुहोस् न, भन्नुहोस् न, मैले 12 हजारको जिम्मा लिन्छु भन्नुहोस् न, सत्य निरूपण आयोग छ, आयोग गठन गरौँ, त्यहाँबाट हल गरौँ न। अनि जेल हाल्दा यस्तो सम्भव छ? कहाँको जेल छ यहाँ? कतिवटा जेल छ यो देशमा? 12 लाख त तपाईँको अहिले तत्कालीन माओवादी केन्द्रको भोट छ। यो मात्रै होइन, माओवादी घटकहरू 10वटा माओवादी घटकको अब तत्काल पार्टी एकता हुँदैछ भनेको 30 लाख माओवादी कार्यकर्ताहरू सङ्गठन कार्यकर्ता बन्दैछ। यही अदालतले गर्दाखेरि, यही हाम्रो विरुद्ध गर्दाखेरि अब माओवादी हेक्का रहोस्, माओवादी एकीकरण हुँदैछ। अब हामी विद्रोह गरे पनि एकमुष्ट गर्छौँ होइन, तपाईँको संसदीय चुनाव लडे पनि एकमुष्ट लड्छौँ। भोलि गएर हामी एक लड भएर लड्ने बित्तिकै
अब माओवादी घटकहरू सबै एकीकृत भएर अब
हुँदैछ। 2058 सालमा आफ्नै दाइ भाइ मारेको भन्छ नि मान्छेले, कोहीले भन्छ दिपेन्द्रले आफैले भुट्यो भन्छ, एउटा गन बोकेर, चारवटा गन जुन चाहिँ गन होस्, गन बोकेर आफ्नै भाइलाई दाइलाई बुर्र भुट्यो भन्छ। कोहीले भन्छ आफ्नै दाइ भाइले मार्यो भन्छ, कोही भन्छ अमेरिका र भारतले खटार पठायो भन्छ। यथार्थ के हो? कसैले जनता साथ थाहा पाएको छ यहाँ? अनि त्यत्रा त्यत्रा ठुलो काण्ड बेहोर्नु छैन। जुन चाहिँले अधिकार दिएको, जुन प्रचण्ड भन्ने मान्छेले, अरे यार उसको टाउको मुली थोका होइन, ऊ कहिले झुक्यो? झुक्दैन, झुक्ने विषय होइन यो त। यो देश र जनताको लागि जबसम्म मुक्ति पाउँछ तबसम्म प्रचण्ड र प्रचण्डको पार्टी, उसको कार्यकर्ता हामीहरूले लडिरहन्छौँ, बरु मर्न परे हाँसी हाँसी मर्न तयार छौँ। जुन मान्छे यो देशमा, यो हाम्रो नेपालमा जन्म लियो, जुन मान्छेले बन्दुक बोक्ने आँट गर्यो, जुन मान्छेले आफूले हुँदा खाँदाको सरकारी जागिर छोडेर बन्दुक बोक्न तयार भयो, उसले खान नपाएर हो, ऊ शिक्षक मान्छे हो। ऊ सँगसँगै हामी पनि प्रचण्डले जब युद्धको उद्घोष गर्यो, त्यसको पछि पछि लाग्न हामी जस्ता युवाहरू 18 वर्षको 20 वर्षको केटाहरू बन्दुक बोक्न तयार भयो, किनकि उसको उद्देश्य ठिक थियो, लक्ष्य ठिक थियो। र यो जुन तपाईँको अहिले यो मुद्दा हालेको छ, यो मुद्दाको विषयमा भन्न चाहन्छु म, खबरदार भिजिलान्तेहरू, तिमीहरू डलर र तपाईँको चाहिँ भारो खाँदै यदि राष्ट्रको नायक कमरेड प्रचण्डलाई मुद्दा हाल्न खोज्छौ भने तिमीहरूलाई कुकुरले हड्डी छोड्ला, तर हामी छोड्दैनौँ। हामी कुनै तपाईँको डराएर काथर भएर
होइन, प्रचण्डको यो जनयुद्धको परिणाम जनताले के पाए प्रश्न त उठेको छ नि।
यदि ल यही एकैछिन म तपाईँलाई यसै विषयमा म भन्दै थिएँ, तपाईँ सट्ट कुरा काटिहाल्नुभयो। यदि प्रचण्डले जनयुद्ध गर्थेन भने आज राजनीति गर्दै यहाँ विभिन्न किसिमको प्रचण्डलाई हत्याराको आरोप लगाउँदै, 17 लाखको आरोप लगाउँदै मान्छेहरू गम गम त्यही प्रचण्डले ल्याइदिएको व्यवस्थामा हालिमुहाली गरिरहेको छ। प्रचण्डले मजाले पकाएर दिएको खाइरहेको छ। आज हेर्नुहोस् त, हरेक वडामा दुईटा महिला हुनैपर्छ, त्यो दुईटा महिलामध्ये पनि एउटा दलित हुनैपर्छ। त्यो अधिकार कसले दिएको? त्यही प्रचण्डले दिएको, त्यही जनयुद्धले दिएको। त्यति मात्र हो, आज हरेक गाउँपालिका, नगरपालिका, महानगरपालिकामा एउटा अध्यक्ष छ भने एउटा उपाध्यक्ष या त उपाध्यक्ष छ भने अध्यक्ष महिला हुनैपर्छ। त्यस्तो व्यवस्था कसले ल्यायो? ताप्लेजुङमा पहाडतिर भैँसी चराउँदै गरेको एउटा महिला राष्ट्रपति बनिन्, कसले गर्दा? त्यही प्रचण्डले गर्दा। आज केपी ओली मान्छे दुईचोटि प्रधानमन्त्री भयो, जसलाई राजाले तपाईँको जेलमा आएर किडनी ड्यामेज बनाइदिएको थियो, त्यो मान्छेलाई दुईचोटि प्रधानमन्त्री कसले बनायो? त्यही प्रचण्डले बनायो। आज हरेक पार्टीको हरेक नेतालाई पालै पालै प्रधानमन्त्री बनाएको छ। अनि त्यही प्रचण्डले बनाइदिएको प्रधानमन्त्री खाँदै उल्टै त्यो प्रधानमन्त्रीलाई के अरे प्रचण्डलाई हत्यारा भन्छ भने हामी, मैले भनिहालेँ, यदि आवश्यक पर्छ भने फेरि अर्कोचोटि बन्दुक उठाउन हामी बाध्य हुनेछौँ। कसैको रहर होइन बन्दुक उठाउने। 2052 सालभन्दा अगाडि तत्कालीन तपाईँको माओवादीले बाबुराम भट्टराईले 40 बुँदा तपाईँको माग राखेर हामीको यो माग पुरा गरौँ, होइन भने हामी सङ्घर्ष गर्छौँ भन्दाखेरि त्यो तत्कालीन सरकारले, त्यतिखेर राजाले हामी केही पनि खाँदैन, तिम्रो जा युद्ध गर्ने मेन गर, जेसुकै ख्यास, केही फरक पर्दैन, तिमीहरूको 10 दिनमा हामी तिमीहरूको टाउको काटिदिन्छौँ भनेर होइन।
तर हामीले तिनीहरूको ट्यालेन्टलाई तोड्दै हामीले 10 वर्ष यो युद्ध लड्यौँ, ठाउँ ठाउँमा हान्यौँ, आर्मीको ब्यारेक हान्यौँ, पुलिसको ब्यारेक हान्यौँ, होइन? तिनीहरूले सोचेको थिएन यस्तो, यिनीहरूको 2 दिनमा सिद्धिन्छ, यिनीहरूसँग हतियार पनि छैन भन्थ्यो। हतियार आयो, आफसे आफ आउँछ, विद्रोह गर्नुपर्छ। एउटा विद्रोह गर्नुको लागि नेता डाइनामिक चाहिन्छ। यो देशको लिडर भनेको, डाइनामिक लिडर भनेको प्रचण्ड हो। यदि प्रचण्ड हुन्थेन भने, प्रचण्ड भनेको महान विश्वको क्रान्तिकारीहरू माओ सेतुङ होइन, त्यसपछि कार्ल मार्क्सहरू पछाडिको हाम्रो नेपालमा जन्मिनु भयो र आज उहाँले गर्दा साराले बोल्न पायो, हाँस्न पायो, लेख्न पायो, स्वतन्त्र भयो। पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आज जसरी मुद्दा हालिएको छ त्यो मुद्दाको विषयमा भन्यो तपाईँलाई थाहा छ, हेक्का छ। यो देशमा प्रचण्डको टाउको काटेर ल्याऊ 50 लाख, जुन झोलामा ल्याऊ उसको टाउको त्यही झोलामा 50 लाख पैसा हालेर पठाउँछ भन्ने मान्छे को? त्यो आदेश दिने मान्छे को? निर्देश दिने मान्छे को? त्यतिखेरको राजाहरूलाई, त्यतिखेर प्रधानमन्त्री सेवा देवाहरूलाई, गृहमन्त्रीहरूलाई, गृह राज्यमन्त्री कारवाही हुनु पर्दैन? यदि कारवाही हाल्दै जाने हो भने, मुद्दा हाल्दै जाने हो भने के तिनीहरूलाई हामी छोड्छौँ? माओवादीको अध्यक्ष प्रचण्डले भन्नुभएको, यदि मलाई बारम्बार 17,000को हत्याको आरोप लागिरहन्छ भने म 5,000को जिम्मा लिन तयार छु। तत्कालीन माओवादीले 5,000 मान्छे मारेको हुनसक्छ, किनकि त्यो भिडन्तमा होला, के गर्दा होला, के होला, मान्छे मर्छ। जनयुद्धमा मान्छेले लडेको युद्धमा मान्छे मर्छ, तर 12,000को जिम्मा त्यसको बाउले लिन्छ। 12,000 चाहिँ को हो तिनीहरू मरेको चाहिँ? 5,000 चाहिँ जनता, 12,000 को? तिनीहरू चाहिँ किरा फट्याङ्ग्रा हो? हो, त्यस कारणले गर्दा यदि प्रचण्डलाई 5,000को विरुद्धमा मुद्दा हाल्छ भने हामी 12,000को मुद्दामा तत्कालीन डिएसपीदेखि लिएर पुलिसको एआइजी, डिआइजी, आइजिपीहरू, त्यसपछि सेनाको होइन जनरल, कर्नल, मेजर जो जो पर्छ तत्कालीन कमान्डरहरू, तिनीहरूको विरुद्धमा मुद्दा हाल्छौँ। अनि त्यति मात्र होइन, प्रधानमन्त्री सेवा देवा, गृहमन्त्री को को हुनुहुन्छ सबैको विषयमा र राजाको विरुद्धमा हामी मुद्दा हाल्छौँ। त तपाईँ यहाँ सामान्य हो, यो सामान्य कुरा हो। यो तपाईँ खालि त्यो प्रचण्डले मारेको देख्नु भएको छ, प्रचण्डले दिएको यत्रो अधिकारलाई तपाईँले भुल्नुहुन्छ। प्रचण्डले दिएको बोल्न अधिकार दिएको छ, जे पाए त्यही बोलेको छ, त्यही प्रचण्डको विरुद्धमा त्यो भनेर अधिकार दिएको यो होइन नि त। आज तपाईँले मैले भनिदिउँ, मान्छे मारेकै हिसाबमा तपाईँलाई मुद्दा हाल्ने हो भने कालीकोटमा काम गर्दै गरेको मजदुरहरूलाई सेना गएर घेराएर सयौँ 200 जना मारेको कसले हाल्छ त्यो मुद्दा? काम गर्दै गरेको मान्छे, जो मान्छे माओवादी नै थिएन। मेरै जिल्ला मकवानपुर जिल्लामा वडा नम्बर 2 मेरै पालिकामा 19 जना मान्छे बैठक बसिरहेको ठाउँमा घेराएर जिउँदै मारेर बिरुवा फाल्दै कसले गर्ने कारबाही? रामेछापमा तत्कालीन सरकार र के अरे माओवादी बिच शान्ति प्रक्रिया हुँदै थियो, मिटिङ हुँदै थियो, वार्ता हुँदै थियो। त्यति बेला दोरम्बा हत्याकाण्डको कुरा गर्दैछु म। त्यहाँ मिटिङ बसिरहेको मान्छेलाई त्यहाँको त्यो स्थानीय जनताहरूलाई घेरा हालेर जिउँदै बोरामा त्याग गरेर खोल्तामा फाल्दै कारवाही हुँदैन। नरसंहार मचाएको त्यतिखेर राज्य सत्ताले हो। गणपति होस्, तपाईँको चाहिँ त्यो बाहिनीपति होस्, जोसुकै होस्, कसले हो त्यो निर्देशन दिनेको? जिउँदै मान्छेलाई बोरामा हालेर खोल्तामा फाल्दै कसले हो?
निर्देशन कसले दियो त त्यसो भए सेनालाई?
हो, त्यतिखेरको सेनालाई निर्देशन दिने पनि त्यही प्रधानमन्त्री सेवा दियो होइन, त्यो राजा होइन, त्यो रूपमान कटौलाहरूको को को त्यो को को तिनीहरू? तिनीहरू छोड्छौँ हामी। हेक्का रहोस् यो देशको यथास्थितिवादीहरू, परिवर्तन नचाहने झोलेहरू, तपाईँको राजाको जुठो पिरो खाएर हुर्केका केही मण्डलीहरूलाई म भन्न चाहन्छु, हामीले गर्दा नै आज बोल्न हाँस्न पाएको, हामीले यसरी स्वतन्त्र भएर क्वेसन सोध्न पाइरहेको छौँ भएर भन्नुपर्छ।
यसको वास्तविकता के हो भनिदिनुहोस्।
तपाईँले माओवादीको त्यागलाई, त्यो 17,000 मान्छेको त्यागलाई, त्यो बहादुर मान्छे हो, मान्छे आतङ्ककारी भनेको छ, हत्यारा भनेको छ, ए साला भिजिलान्ते हो, तिमीहरूको लागि अझै पनि हामी आतङ्ककारी बन्नु तयार छौँ। कति भन्छु आतङ्ककारी? अधिकार दिलायो जसले गर्दाखेरि बन्दुक भएर लडेर हामी जस्तो साला खानु पऱ्यो हिँड्यो, पढ्दा पढ्दैको साला हुँदा खाँदाको जमिनहरू घर छोडेर हिँडेको मान्छे हामी खानु पऱ्यो। अनि तपाईँले भन्यो भने के हामीलाई केही पाउनु छैन, तर जनताको लागि हामी लडेको लडाइँ गर्छौँ, अन्तिमसम्म लड्छौँ। तत्कालीन माओवादीको नेतृत्व प्रचण्डले, बाबुराम भट्टराईहरूले, मोहन वैद्यहरू सबै एक ठाउँमा थियो। अहिले त तपाईँको चिरचिराहरू बसेको छ, पछि फेरि तुरुन्तै एकीकरण हुँदैछ। उहाँले भनेको माओवादीको पुरै लडाइँको होला राष्ट्रिय सेनामा आर्मीसँग नेपाली सेनासँग समायोजन गरौँ र सेना पनि टन्न हुन्छ र बोर्डर बोर्डरमा डाङ्ग खटाउँ, राष्ट्रिय डाङ्ग बच्छ भने होइन। र 18 वर्षभन्दा हो
तपाईँहरूको किन भएन त्यसबेला काङ्ग्रेसको मुक्ति सेना फेरि पुरै समायोजनमा गएको थियो, तपाईँहरूको किन भएन त त्यसो भए?
हो नै प्रचण्डले एकदम गर्न खोजेको शान्ति प्रक्रियामा आइसके पछाडि जे जस्तो छ सहमति गरेर जाउँ भनेर उहाँले चाहिँ सहमति गर्दै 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 गयो।
प्रचण्डले किन गराउन सकेनन्?
अयोग्य भन्दै हाम्रो 4,000 मान्छेलाई लहटेर पठाएको कसले? यही काङ्ग्रेस एमाले। आज हाम्रो प्रचण्डको सरकारले अब केही क्षण पछाडि राहत दिँदैछ उहाँ उनीहरूलाई। पहिला योभन्दा 5 वर्ष अगाडि राहत दिनु खोज्दाखेरि यहाँका काले कोटीलाई देख्ने बित्तिकै मलाई एलर्जी भन्ने आउँछ। अरे यार मुद्दा हाल्ने पो हाल्ने त यार, तिनीहरूले कमाउने भन्दैमा जे पनि भन्दैन नि। मेरो नाम मङ्गल हो भने त्यहाँ तङ्गल भन्दैन त्यसले, जे पनि भन्दैन त्यो कालीकोट लाग्यो भन्दैमा, ल पऱ्यो भन्दैमा ए साला हो कमाउ ल, पैसा पनि कमाऊ क्या तिमीहरू, पैसा कमाऊ, तिमीहरूको कामै त्यही रहेछ होइन, तर अलिकति ढङ्गसँग कमाउ न। अरे यो रुख हो त रुखै भन्यो नि, यो त रुख होइन, यो त के अर्कै भन्दैन नि। 4,000 हाम्रो के अयोग्य सेनाहरूलाई अयोग्य बनाइयो नि त, जसरी हुन्छ यिनीहरू सिद्ध भएर यहाँको तपाईँको देशी विदेशी तत्त्वले खेलाइन्थ्यो, थाहा छैन हामीलाई। आज अयोग्यहरू उनीहरू पनि प्रचण्डकै पक्षमा छ,
अयोग्य घोषित भएका सेनाहरू प्रचण्डका विरुद्ध उत्रिँदैछन्,
त्यो सम्भव छैन। त्यो कसले भन्यो? तपाईँलाई नहुने समाचार पुर्याइदियो, त्यो छैन।
बजारमा त्यही हल्ला छ, त्यही चर्चा छ।
आज भर्खर हिजो भर्खरमा बारम्बार ती अयोग्य साथीहरूको नेतृत्व वर्गसँग म भेटिरहेको छु।
सल्लाह गरिरहेको छु। उहाँले भनेको छ यदि प्रचण्डलाई छोएर मात्रै देखाओस्, जेल होइन, जेल लाने कुनै हुन्छ नि त, हातगडी मात्रै लगाउने हुन्छ नि त, देखाओस्, 5 मिनटभित्रमा हामी ध्वस्त पारिदिन्छौँ भनिरहेको छ उनीहरूले।
भनेपछि तपाईँहरू जस्तो जनमुक्ति सेना जो हिजो युद्धमा लडाकु भएर लड्नुभयो,
हामीले केही पाएको छैनौँ। हामीले ल्याइदिएको व्यवस्थामा हिजोको चल्लाचल्लीहरू राजनीतिमा आएर विभिन्न किसिमको धन सम्पत्तिहरू प्रयोग गरेर चुनाव जितेर मन्त्री बनिसकेका छ। तर आज हामी जो मान्छे 20 वर्ष भइसक्यो राजनीतिमा हिँडेको, आजसम्म एउटा फुटीको कौडी लिएको छैन यो राज्यको।
धनाढ्य भइसके, साउदी अरबमा पैसा राखेका छन्, दुबईमा राखेका छन् भन्ने कुरा आएको छ।
त्यो कसले भनेको थियो? कसले भनेको? प्रचण्डको त्यो मान्छेले जे पनि भनिरहेको छ, यो अहिलेको व्यवस्था ध्वस्त पार्नुको लागि प्रचण्डको सम्पत्ति छ, साउदी अरबमा राखेको छ, ब्याङ्कमा राखेको छ, देखा न, प्रमाण देखा, प्रमाण देखा त साला भिजिलान थियो। हामी खोज्छौँ त्यो पैसा, हामी खोजेर हामी बाँडिदिन्छौँ हाम्रो कार्यकर्तालाई। हाम्रा लाखौँ कार्यकर्ताहरू अहिले पनि बिजोग छन्, खाना पाइरहेका छैन। अघि तपाईँले भन्नुभयो घाइतेहरू आज शरीरभरि गोली र गोलीको छर्राहरू बोकेर अझै पनि बाँचिरहेको छ। उपचार गर्नुपर्छ भन्दा प्रचण्डले बारम्बार लड्दाखेरि यहीँका एमाले कार्यकर्ताले मान्यो, यहाँका राजाले मान्यो। अब प्रचण्डले सबैले उपचार पनि गरिदिन्छ, त्यो अयोग्य साथीहरूलाई राहत पनि दिँदैछ। ए खालि प्रचण्डलाई मुद्दा, प्रचण्डलाई मुद्दा।
जङ्गल पस्ने भाग्ने हो।
यदि प्रचण्डलाई जेल हाल्यो भने हामी कानुनी रूपबाट पहिला लड्छौँ हो, तर त्यो सम्भवै छैन, त्यो सम्भवै छैन।
प्रतिक्रिया के हुन्छ तपाईँहरूको? अब
त्यो त्यत्तिकै तेरिका कस्ता कस्ता कहाँ गए, के को छोरा दरबारमा तेरिका। म त हाँसो लागेर आउँछ तपाईँको क्वेसन सुन्दाखेरि, हाँसो लाग्यो मलाई, हाँसिदिउँ म एकचोटि, सुन्नुहोस् कुरा। अरे यार, राजाले तेरो टाउको काट्छु, त्यसलाई 2 दिनमै सिधै तेरो युद्ध भन्दाखेरि त ऊ ए तपाईँको आकाशमा छ नि अमेरिकाबाट ल्याएको हेलिकप्टरहरू, लडाकु विमानमा छ, त्यसलाई हामीलाई थाहा छ अलिअलि होइन। ए ल्याएर बडाङ बडाङ हान्दा त हामी त्योसँग भिड्ने मान्छे हामी। अनि यो साल काले कोटेहरू पैसा खाँदै प्रचण्डको विरुद्धमा बोल्दै हिँड्ने, फेरि तिनीहरूले पनि हेक्का राखोस्, भोलि तिनीहरूले बाँच्न सकेको छैन, तिनीहरूको पनि बुढी होला नि, तिनीहरूको पनि छोराछोरी होला नि, बाँच न, राम्रोसँग बाँच न, किन मर्छौ बिना कालमा? हामीलाई किन मर्न बाध्य किन बनाउँछौ तिमीहरूले, किन बनाउँछौ? हामी त आवश्यक पऱ्यो भने मरेर बाँचेको मान्छे हो, पड्किन पनि सक्छौँ, पड्किन सक्छौँ। भोलि गएर फेरि यो मऱ्यो त्यो मऱ्यो, तपाईँको बिल लाँदैन बन्ला यहाँ कोही मान्छेहरू बन्छ, बन्यो भने त्यो माओवादी मान्छे बन्छ। यहाँको अरू कात्थरका झुसे मुसे सब झुसे मुसे छैन यिनीहरूको। शेरबहादुर देवाला तपाईँको चाहिँ पहिला के अरे उसले के अरे त्यतिखेर राजाले होइन जेल आएर तपाईँको करेन्ट लगाएर आज गरेर बोल्नु भएको छैन। केपी ओलीको तपाईँको दुइटा किडनी खराब भयो किन? जेल आएर तपाईँको चाहिँ हिटर भन्ने हुन्छ, हिटरमा पिसाब लाउँछ पुलिसले। हाम्रो केही साथीलाई पनि त्यसो गर्न लाग्छ, कि किडनी खराब हुँदैन, हिटरमा पिसाब करेन्ट आउँछ माथि। त्यस्तो गरेको आएर आज प्रचण्ड ल्याइदिए व्यवस्थामा पालै पालै प्रधानमन्त्री भएको छ। बरु तिनीहरूले त ए प्रचण्डज्यू तपाईँलाई नमस्कार छ, तपाईँ हाम्रो लागि भगवान् हो, तपाईँले गर्दा आज म दुईचोटि प्रधानमन्त्री बन्न पाएँ, अझै फेरि उस्तै परे अझै बन्न सक्छु भन्ने हो।
केपी ओलीले हिंसा दिवस भनेका छन्, जनयुद्ध दिवसलाई फागुन 1 गतेलाई, तपाईँहरूलाई याद छ?
एमालेको अध्यक्ष केपी ओलीलाई सबैभन्दा अगाडि म भन्न चाहन्छु, यदि त्यो हिंसा दिवस तपाईँको नजरमा हो भने, या त हाम्रो नजरमा जनयुद्ध दिवस थियो, त्यो यदि हुने थिएन भने तपाईँ जिन्दगी प्रधानमन्त्री बन्नुहुन्थेन, त्यो सम्भवै थिएन। तपाईँ यदि त्यो 17,000ले मान्छे मर्न र मार्न तयार नभइदिएको भए तपाईँ कहिल्यै प्रधानमन्त्री बन्न सक्नुहुन्थेन। मान्छे नमरिकन संसारमा परिवर्तन सम्भवै छैन। तपाईँ अमेरिकामा हेर्नु, स्वतन्त्र आन्दोलन भयो, त्यहाँ दसौँ बिसौँ लाख मान्छे मरेको छ। के तपाईँको चिनमा हेर्नुहोस्, माओ सेतुङले क्रान्ति गर्दाखेरि त्यहाँ दसौँ लाख बिसौँ लाख मान्छे मरेको छ, हजारौँको उठीबार लागेको छ। मान्छेले गरेको युद्धमा मान्छे नमरेर कुकुर मर्छ त नि, कुकुर त एकामा लड्यो भने टोक्रो गरेर एउटा घाउ लाग्छ, अनि मान्छेले बन्दुक बोकेर मान्छे मर्दैन। यो उल्लु हो कि यिनीहरू भेडाहरू हो यिनीहरू। माओवादीले एकदम थोरै मरे, त्यो पनि भिड्दैन मरे। तत्कालीन आर्मी पुलिसलाई त्यतिखेर राजाले खटाइदियो होइन। हाम्रो सेनाहरू जनमुख सेनाहरू हामी सँगसँगै कहिलेकाहीँ भिडिन्द पर्थ्यौँ होइन, बाटोमा घाटोमा गाउँमा सहरमा तपाईँको चाहिँ चौकी हान्न जाँदाखेरि या त कतै भनौँ न त्यसरी मऱ्यो। तर धेरै चाहिँ जोत्दै गरेको काइला काकाहरूलाई मार्ने को, घाँस काट्दै गरेको एउटा के अरे केटीहरूलाई 14 वर्षको केटीहरूलाई बलात्कार मार्दै बलात्कार गरेर मार्ने को, त्यही शाही सेना होइन, त्यही त्यतिखेरको पुलिसहरू होइन। घाँस काट्दै गरेको एउटा महिलालाई 14 वर्षको एउटा केटीलाई उमेर पनि पुगेको छैन, जसलाई अहिले के अरे सामान्य भाषामा बलात्कार भन्ने के अरे केस लाग्छ, त्यस्तो मान्छेलाई पालै पालो बलात्कार गरेर मारेको छैन, हामीसँग इतिहास छैन। एकै ठाउँमा तपाईँको चाहिँ 70 जना 200 जना होइन तपाईँको चाहिँ ऊ के अरे मारेको हाम्रो इतिहास छैन। तपाईँको के अरे हाम्रा माओवादीको सुराकी गरेको भन्दै एउटा गाउँमै गएर तपाईँको पुरै आगो लगाइदिएर होइन 200 घर 400 घर ध्वस्त पारेको रुकुमतिर हेर्नुहोस्, रोल्पातिर हेर्नुहोस्, त्यो छैन इतिहास। तिनीहरूले कसले गर्ने कारबाही? त्यसकारण यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको थियो, आज चाहिँ त्यो सिद्धिएको छ। अब त्यसको डेट थपिन्छ र त्यसैले हेर्छ र जो जसलाई अन्याय भएर त्यसलाई न्याय दिने हो क्या, जेल हाल्ने होइन नि त, जेल हालेर समाधान हुँदैन नि त यार। ए मूर्खहरू हो, हुँदैन, सम्भव छैन नि त त्यो।
तपाईँ जनयुद्धको लडाकु, तपाईँ अल्पसङ्ख्यक जातिको मान्छे, चेपाङ जातिको युवा, जनयुद्धमा तपाईँले ज्यान बलिदानी गर्ने तहमा योगदान गर्नुभयो, यद्यपि बाँचेर अहिलेसम्म पनि यहाँ बोल्न सक्ने तागत तपाईँसँग छ हो।
हजुर,
तपाईँको अहिले पीडा चाहिँ के हो त?
मेरो पीडा व्यक्तिगत रूपबाट केही पनि छैन। म यो देशमा
तपाईँ घाइते, कस्तो घाइते हो तपाईँ?
परिवर्तन आएको होइन, म गोली खाएको मान्छे, हजार ठाउँमा लडेको मान्छे, त्यो घाइते कस्तो छोडिदिनुहोस् न, मेरो कैयौँ छोराहरू छ, आफ्नो ठाउँमा छ, म तपाईँलाई भन्दैछु। यो देशमा माओवादी ल्याइदिएको व्यवस्थामा, गणतान्त्रिक व्यवस्था भन्छ, यो गणतान्त्रिक व्यवस्थामा आज बालेनहरू फुल्न पाएको छ हो। बालेन्द्र शाह काठमाडौँको मेयर, हर्क साम्पाङ धरानको उपमहानगरपालिकाको मेयर, आज उनीहरू फुल्न पाएको छ कसले गर्दा? त्यही प्रचण्डले गर्दा, त्यो जनयुद्धले गर्दा। नत्र हान्थ्यो राजाले भइदियो ए साला ट्याप ए गुना बङ्का बङ्क भटाएर तेरो मेयर बन्छ त मेयर खेत्यो। प्रचण्डले आज स्वतन्त्र दियो नि, आज लड्न पाउँछ सबै। तपाईँलाई अधिकार लाग्यो भने मैले पनि चाह्यो भने तपाईँले पनि चाह्यो भने हामी मजाले चुनाव लड्ने, हामीलाई भोटेर हामी मेयर बन्न पाउँछौँ। त्यस्तो व्यवस्था ल्याइदिएकोलाई भुल्ने यार, खालि मान्छे मारे मान्छे कस्तो सारा चोरै यिनीहरू त फटेर पागलै रहेछ क्या। मान्छे मर्छ भने युद्धमा कति मान्छे मर्छ क्या, मान्छेले गरेको युद्धमा मान्छे नभएर के कुकुर मर्छ त, के धन्य बाँचे तिनीहरू, तिनीहरूलाई मान्नुपर्ने छ क्या। तिनीहरूलाई मान्नु 17 1 2 कति पुग्ने तिनीहरूलाई मान्नुपर्ने छ।
त्यसो भएदेखि मुद्दा हाल्ने वकिलहरू र मुद्दा दर्ता गर्ने न्यायाधीशप्रति पनि यहाँहरूको आक्रोश हो।
आक्रोश त न्यायालयप्रति हाम्रो विश्वास छ, तर मैले भन्न खोजेको अहिलेको शान्ति प्रक्रियाको विषय, जनयुद्धको विषय होइन, तपाईँको सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने गठन गरेको थियो, फेरि गठन उसले हेर्ने विषय हो। तपाईँले मैले सामान्य चोरी गरेको, डकैती गरेको होइन, हत्या गरेको जस्तो अदालतले हेर्न मिल्दैन। अनि अस्तिको मुद्दा हेरेर तपाईँमा हुन्थ्यो, अरे यार मुद्दा हाल्ने डाइरेक्ट अदालत आउने हो, कसले कसको छोरालाई मारेको, पीडितको पीडकको कुन जिल्लामा मारेको भनेर त्यहाँको पुलिसमा गएर निवेदन हालिदियो। अत्तनबाट आएर राष्ट्रपति चुनावको दिन मुद्दा हुन्छ नि। साला भिजिलान्तेहरू हामीले त्यो पहिला पनि हामीलाई थाहा थिएन, संसदीय व्यवस्था हामीले पनि राम्रोसँग बुझेका छौँ।
अब
माओवादी टुटफुटको कारणले गर्दाखेरि आज माओवादीलाई जसरी हुन्छ फुटाउ र राज गर भन्ने उद्देश्य बोकेर केही यहाँका राजनीतिक पार्टीहरू, देशी विदेशी तत्त्वहरू लागि परेको अवस्थामा आज जुन त्यो मुद्दा हाल्न गयो केही भिजिलान्तेहरूले, केही तपाईँको डलर खाएका मान्छेहरूले, त्यसले गर्दाखेरि माओवादीलाई यो कुरामा चाहिँ विशेष फाइदा भयो, एकदम ठुलो फाइदा भयो। किन थाहा छ? आज तिनीहरूले मुद्दा हाल्नाले गर्दाखेरि हाम्रा माओवादी घटकहरू सँगसँगै बसेर होइन तपाईँको चाहिँ एउटा के चामल टोक्दै, चिउरा टोक्दै होइन, तपाईँको चाहिँ नुन पानी पिउँदै जनयुद्ध लडेको एउटा सँगसँगै सहयोद्धाहरू एकै ठाउँमा आउने विश्वासको सिर्जना भएको छ। कसले गर्दा त्यो हो होइन, दबाब होइन, त्यो मुद्दा हाल्नलाई यो तौरबाट हेर्दाखेरि चाहिँ म धन्यवाद भन्न चाहन्छु।
दबाब भयो। ए अब चाहिँ माओवादीको चेत खुलेछ है। हिजो चाहिँ खानाको लागि छरपष्ट विभाजित भए, अब चाहिँ आक्रमण भएपछि मार्ने पो रहेछन् भनेर अब चाहिँ एकीकृत हुँदैछन्।
चेतको एकदम
त्यसो भए त उनीहरूले गरेको काम त ठिकै भयो नि परिणामले त।
तपाईँ वाक स्वतन्त्रता, पत्रकारिता स्वतन्त्रता तपाईँमा छ, त्यसैले तपाईँले क्वेसन गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर कोही मान्छेलाई अब खानै पाएन, अब के यस्तो छ नि फेरि यता पार्टी किन फुट्छ थाहा छ? चाहे जनयुद्ध लडेको होस्, चाहे संसदीय व्यवस्थामा पहिलादेखि आएको काङ्ग्रेस एमाले, जब त पद पाइँदैन सबै ठिक, जब त पद पाउँदैन पार्टी नै फ्ल्याग, 2 फ्ल्याग, हाम्रो त माओवादी 4 फ्ल्याग 10 फ्ल्याग भयो त। अहिले आज तपाईँको 10वटा माओवादी घटकहरूको तपाईँको मिटिङ हो यो होइन, पत्रकार जम्मैलाई। अनि एउटा पार्टीमा अध्यक्ष हुन्छ, एउटा जम्मैले अध्यक्ष पाएपछि के हुन्छ त? बरु स्वाट्ट फुट्ने जाने, एउटा अध्यक्ष बन्ने पो गर्ने, 5वटा मान्छे जम्मा गर्ने, एउटा 4जना सदस्य एउटा अध्यक्ष, अनि एउटा अध्यक्ष भन्दा बनाउनु मिल्दैन होइन, एउटा मान्छे भन्दा बनाउनु मिल्दैन, जम्मैले अध्यक्ष आएपछि के हुनुहुन्छ तपाईँ? अनि मलाई अध्यक्ष चाहियो भने म यहाँ बस्ने, म त जाने एउटा पार्टी खोल्ने अध्यक्ष बन्ने हो क्या। अब सबैले अध्यक्ष जानेको जुनसुकै पार्टीमा त्यही नै हो पार्टीको हिसाबले। र अन्य
भनेपछि प्रचण्डका विरुद्ध योभन्दा चाहिँ 2-4 वर्ष अगाडि नै मुद्दा हालिदिएको भएदेखि त कम्तीमा माओवादीहरू एकजुट त हुने रहेछन्।
प्रचण्ड राजनीतिक यहाँको नेताहरूको पनि नेता हो कि प्रचण्ड यार, उसलाई थाहा छ क्या, उसलाई सबै थाहा छ। यहाँ आएर संसदीय व्यवस्थामा ऊ चाहिँ तपाईँको चुल्लुमा डुबेको कति वर्ष भयो जम्मै बुझिसक्यो। ए भनेर उसले जम्मै ठिकठाक जस्तो त्यस्तो बानी हो। त्यो अदालतले के गर्दैछ, त्यहाँको न्यायले के गर्दैछ, सूक्ष्म ढङ्गले हेर्दैछ। प्रधानमन्त्रीले कार्यकारी अधिकार छ उसँग, कार्यकारी अधिकार छ, उसले चाहिँ जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ 5 मिनटमा। अब भन्ने कुरा भएन,
प्रधानमन्त्रीले चाहे भने प्रधानमन्त्रीमाथि अब वारकै घोषणा यदि अदालत र वकिलहरूले गरे, राजनीतिक दलहरूले घेराबन्दीमा पार्न थाले भने प्रधानमन्त्रीले आफ्नो उच्चतम शक्तिको प्रयोग गरेर अब त्यसको लागि चाहिँ प्रत्याक्रमण पनि गर्न थाल्छन् भन्ने यहाँको सङ्केत हो।
गर्नुपर्छ, गर्नुपर्छ। प्रचण्डले, प्रधानमन्त्रीले या त माओवादी घटकहरूले सकेसम्म यहीँको कानुन अनुसार कानुनमा टेकेर विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते टेकेर कानुनी हिसाबले लड्छ। तर कानुनभन्दा माथि कोही जान खोज्छ भने तिनीहरूले जस्तो मादल बजाउँछ त्यसरी नाच्छ माओवादी। माओवादी नाच्न बहुत आउँछ, पहिला आउँथेन क्या, पहिला आउँथेन, मात्र बन्दुक पक्राउन आउँथ्यो, कसरी हान्ने, कसरी बच्ने, कसरी मार्ने भन्दै भन्दै आउँथ्यो। अब जम्मै आउँछ, यिनीहरूले जे जे प्रयोग गर्छ हामी त्यही अनुसार प्रयोग गरेर जान्छौँ। यिनीहरूले अन्तिममा युद्ध घोषणा गरेर तिमीहरूलाई के अरे युद्ध लड्न बाध्य बनायो भने माओवादीलाई, त्यो पनि अन्तिममा माओवादी त्यो पनि तयार छ। हतियार खोइ भन्नु होला फेरि तपाईँले, हतियार हामीसँग छैन। हतियार हामीले तत्कालीन शान्ति प्रक्रियामा आइसके पछाडि सरकारलाई बुझाएका हौँ, तर पहिला पनि थिएन नि हामीसँग हतियार, तपाईँलाई थाहा छ, 52 सालमा पनि थिएन। हतियार आउँछ, कहाँ कहाँबाट आउँछ आउँछ त्यतिखेर थाहा हुन्छ, आउँछ हतियार यार।
अब त ज्ञानेन्द्र शाह दिल्ली गएका छन्, त्यहाँबाट पनि समर्थन ल्याएको कुरा आएको छ। दिल्लीले त माओवादीलाई अब सघाउने अवस्था देखिएको छैन। अब कहाँ जाने, कहाँ बस्ने?
यस्तो हो। अब त्यो ज्ञानेन्द्रको छोरा पारस शाह, अन्य तपाईँको राजेन्द्र लिङ्गदेनहरू, राजावादी अन्य को को छ, कोही दिल्ली जाओस्, कोही अमेरिका जाओस्, कोही अब चाहिँ वासिङटन जाओस्, कोही चिन जाओस्, हामीलाई के को मतलब भने हामीलाई त केही मतलब छैन नि त। तिनीहरूको पैसा हो, तिनीहरू जान्छ आउँछ। तर यति कुरा चाहिँ म बुझ्ने राजावादीलाई भन्दा छु, अब यो देशमा राजा फर्किने सम्भावना छैन। राजा मऱ्यो,
अब यो माओवादी घटकहरूले प्रचण्डको हुँदै नभएको सम्पत्तिको आरोप लगाए यिनीहरूले, विरोधीहरूले। अब ज्ञानेन्द्र शाहको सम्पत्ति हामी खोजेर जनतालाई बाँड्छौँ भन्ने सम्मको अभिव्यक्ति, त्यो के हो वास्तविकता?
हो। अरे यार प्रचण्ड आएको बल्ल 15-16 वर्ष भयो शान्ति प्रक्रियामा आएको हो, 3 चोटि प्रधानमन्त्री भएको, एकचोटि 9 महिना, एकचोटि 9 महिना, अहिले बल्ल 2-3 महिना हुँदैछ हो। अब यहाँको यत्रो यत्रो तपाईँको महाकाली बेच्ने, कोशी बेच्ने, टनकपुर बेच्ने होइन, खोला नाला जम्मै बेचिराखेको त्यही काङ्ग्रेस एमाले राजाले होइन, पैसा तिनीहरूसँग हुनुपर्छ त, हुनु पर्दैन। अनि प्रचण्ड जो मान्छे सरकारवर्गको नेतृत्व गरेको मान्छे आज चाहिँ उहाँको मैले यसो सामान्य बुझ्छु, कहिलेकाहीँ यसो कुराकानी हुन्छ, प्रचण्डसँग हुँदैन, तर अरूसँग हुन्छ, कहीँ पनि भेट्दैन, पैसा कहीँ पनि छैन। ए घरि भात भटेनीमा लगानी छ यहाँ छ, घरि केमा छ, कोही केही पनि छैन क्या, केही पनि छैन। विरोधको लागि विरोध गरेको छ, गरेको छ। त्यही भएर म विशेष गरेर दसमा जोडेर बिन्ती गर्न चाहन्छु नेपाली जनतालाई कमसेकम बुझिदिनुहोस्, फेरि यो देशलाई गृहयुद्ध हुन जानबाट जोगाउनुहोस्। अरे यार हामीलाई युद्धको रहर छैन, तर यार बारम्बार पेलेको पेले, ठेलेको ठेले, माओवादी ल्याइदिएको व्यवस्थामा मजाले प्रधानमन्त्री बनाइदिने, खाने, जनयुद्ध दिवस हिंसा दिवस भनिदिने, एक महिनासम्म ठिक थियो, सरकारमा सँगसँगै थियो होइन, अनि केही मिलेन हिंसा दिवस, ल त तेरीमा पहिला भन्नु पर्दैन, आज निर्णय गरेको भोलि भन्नु पर्दैन। शान्ति प्रक्रियाको आज तपाईँको 16 वर्ष भयो, अहिलेसम्म मुद्दा पनि छैन, केही पनि छैन। अहिले मुद्दा अरे ल ए गाँचे लाटा हो, यिनीहरू त लाटा हो नि त, माको लाटा रहेछ यिनीहरू त। यिनीहरू त हामीले पहिला जनयुद्धमा हाने जस्तो हान्नुपर्छ, ए हामी त पूर्व हान्छ, पूर्वमा पहिला गर्ने होइन, सूचना दिने, पश्चिम गरेर हामी कडाइमा पारिदिने, यिनीहरू त्यस्तो खालको मान्छे रहेछ क्या, त्यस्तो गर्नुहुन्छ। अरे यार शान्ति प्रक्रिया भङ्ग हुन्छ नि त यार, भोलि गएर भङ्ग तपाईँको छोराहरू बाँच्छ, मेरो छोरा बाँच्छ, तपाईँ हामी बाँच्छौँ, जहाँ पनि मर्न सक्छ, जति पनि मर्न सक्छ नि त। अनि हामी चाहिँ शान्ति प्रक्रियाबाट टुङ्ग्याउँ होइन, तपाईँको सत्य निर्माण आयोगबाट के अरे उ गरौँ, मिलाउँ, अनि त्यसपछि यो देशलाई विकास गरौँ। आज हेर्नु त लोड सेडिङ अन्त्य गरेको कसले? माओवादीले। 18 घन्टा लोड सेडिङ मारेको त्यही यही साला पुरानो राजनीतिक पार्टी होइन, त्यो राजाले होइन, अन्त्य गरेको कसले? माओवादीले। माओवादी आएपछि आज हरेक गाउँ गाउँमा बाटो पुगेको छ, पक्की पुल बनेको छ, झोलुङ्गे पुलहरू बनेको छ, खाना पनि टाढा टाढा पुगेको छ, यत्रो काम गरेको देखिँदैन।
होइन, अब तपाईँहरूले कसरी बुझ्नु भएको छ प्रचण्ड जेल कसरी जानुहुन्छ? पिछडिका वर्गहरू दलित, जनजाति, आदिवासीको निमित्त लडेको हो नि त प्रचण्डले त। हिजो ती दलितहरूलाई हेपेको अवस्था थियो। तपाईँले के बुझ्नु भएको छ? दलितहरूलाई चाहिँ छुएको पानी खानु हुँदैन, खानेकुरा खानु के अरे चाहिँ छोएको खानुहुन्न भन्ने समाज र महिलाहरूको विषयमा त्यस्तै थियो। महिलालाई चाहिँ चुलो चौकोमा चाहिँ सीमित राख्नुपर्छ भन्ने थियो। जस्तो महिलालाई अहिले 90 जना भन्दा बढीको हाराहारीमा चाहिँ संसद भवन छिरेका छन् त महिला, 38 जनाभन्दा माथि दलित समानुपातिकबाट संसद भवन छिरेका छन्। त्यो प्रचण्डले गर्दा होइन।
अनि तपाईँहरू भन्नुहुन्छ गणतन्त्र प्रचण्डले ल्याए, जनयुद्धको चाहिँ उपलब्धि गणतन्त्र हो, गणतन्त्रले नेपाली जनताहरूलाई सार्वभौम बनायो, वाक स्वतन्त्रता पूर्ण रूपमा दियो, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक सम्पूर्ण विभेदहरूलाई अन्त्य गरायो र संवैधानिक हक प्रदान गर्यो भन्नुहुन्छ। तर यत्रो युद्ध लडेर यत्रो उपलब्धि हासिल गरेको माओवादी जनयुद्धका विरुद्ध किन नागरिकहरू आवाज उठाइरहेका छन्, किन आलोचना गरिरहेका छन् त? त्यसो भए
तपाईँको गलत प्रश्न। नागरिकहरूले आवाजै उठाएका छैनन्। यहाँ भिजिलान्तेहरू डलरमा बिक्ने, भालुमा बिक्ने भिजिलान्तेहरूले उठाएका आवाजहरू। तपाईँले गाउँको दलित महिलालाई सोध्नुहोस्, महिलालाई सोध्नुहोस्, जनजातिलाई सोध्नुहोस्, आदिवासीलाई सोध्नुहोस्, कसले उठाएको छ आवाज? यहाँ दुई चारवटा क्यामेरा बोक्ने अनि भारत अमेरिकाको डलर खाने अनि त्यहाँदेखि यो प्रचण्ड फटा, यो चोर भनेर चाहिँ मिडियाहरूले गरिदियो। अझ तपाईँहरू जस्तो मिडियाले चाहिँ प्रचण्ड त फटा हो, यो प्रचण्डले गरेको गलत हो भन्ने काम चाहिँ तपाईँहरूले गर्नुभएको। कहाँको जनताले गरेर? जनता त अझै पनि माओवादीको भरोसामा छ। हेर्नुहोस्, आन्दोलन होस् त एक दिन, सबैभन्दा ठुलो आन्दोलन कसले गर्छ? माओवादीले गर्ने होइन। सर्वसाधारण जनता, गरिब जनता कसको पक्षमा छन्? माओवादी पक्ष होइन। माओवादी पक्षमा अहिले हेर्नुहोस्, सबैभन्दा धेरै गरिब दलित जनजातिहरू छन्।
त्रासमा हुनुहुन्न अझै पनि?
हामी गोलीसँग नडराएको मान्छे जेलको के कुरा गर्नुहुन्छ? चारवटा हेलिकप्टरले चाहिँ उहाँ बसेको ठाउँमा बमबारी गर्दाखेरि नहल्लिएको मान्छे, उहाँलाई जेलसँग के सरोकार छ? जेलको त कुरै भएन। यति जेल प्रचण्ड हाल्छन् भने ज्ञानेन्द्र शाह जेल जानुपर्छ, शेरबहादुर जेल जानुपर्छ, त्यतिखेरका तत्कालीन गृहमन्त्री जेल जानुपर्छ। प्रचण्ड किन जाने जेल? जनताको हक अधिकारको निमित्त बोल्ने मान्छे जेल जानुपर्छ? त्यो त गलत हो नि। आज तपाईँले मलाई प्रश्न सोधिराख्नु भएको छ।
त्यसो भए तपाईँहरू छोडिदिनुहोस् न त। प्रचण्डले या माओवादी जनयुद्धले 5000 जनाको मृत्यु भएको त्यसको जिम्मा लिन्छु भनेकै छन्। त्यसो भएपछि 12,000लाई गिरफ्तारी पछाडि सेना र प्रहरीले जो हत्या गरेको छ त्यसको जिम्मा त अरू पार्टीहरूले, ज्ञानेन्द्र शाहले, त्यस बेलाका सेनापति, प्रहरी प्रमुख होइन, विभिन्न राजनीतिक अधिकारी पदाधिकारीहरूले लिन्छन् भनेदेखि माओवादी किन आत्तिएको त?
होइन, त्यो माओवादी आत्तिएको होइन। त्यो कस्तो खालको आयो भनेदेखि अब अलिकति साम्राज्यवाद, अलिकति अब सामन्तहरूले कस्तो आवाज उठाइदियो भनेदेखि माओवादीले 17,000 मारेछ, जता मिडियाहरू 17,000 मारेछन्। होइन, 17,000 त मान्छे त मऱ्यो, युद्धमा नमरेको होइन, मान्छे मरेको। 12,000 चाहिँ तत्कालीन राज्य पक्षले लिन्छ भने 5,000को हामी जिम्मा लिन्छौँ।
भन्नुभएको प्रचण्डले। त्यो एउटा सन्दर्भमा आउँदाखेरि बनिएको, यो लोकतन्त्रमा बोल्ने अधिकार माओवादीले ल्याएको, बोल्न पाइन्छ भन्ने हिसाबले भन्या हो। तर त्यसलाई चाहिँ के इस्यु बनाइयो भनेदेखि 5000 मारेको, प्रचण्डले त 5000 मार्यो भन्यो। अब त्यो को मार्यो, कसको छोरो मार्यो, कसको भाइ मार्यो, कसको दिदी मार्यो, त्यो मुद्दा हाल्न थाहा छ, मुद्दा लगाएर हालिदियो त। अब प्रचण्डले जेल हाल्नुपर्छ, जेल हालेपछि यो राज्य के अरे यो जुन गणतन्त्र व्यवस्था, लोकतान्त्रिक गणतन्त्र व्यवस्था समाप्त हुन्छ, फेरि राजतन्त्र आउँछ, यो सामन्तीहरू त फेरि सलबलाउँछन् भन्ने कुरा हो त्यो। तर त्यो सम्भव छैन, अहिले जनताले चाहँदैनन् त्यो।
हस्, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।